बेठिती विरुद्ध बोल्ने मान्छे, अन्यायका विरुद्ध बोल्ने मान्छे, थिचोमिचोको विरुद्ध बोल्ने मान्छेको आवाज चित्कार जस्तो हुन्छ। दुखेको मान्छे कराउँछ, रुन्छ, यसलाई अन्यथा लिनु हुँदैन। मलाई दुखाइयो, मलाई वर्षौंसम्म दुखाइयो, मलाई वर्षौंसम्म थिचेर राखियो, वर्षौंसम्म सत्कर्म गर्दा पनि अपमानित गरियो। देशको भविष्यको फैसला नेपाली जनताले गर्नेछन्, मतपत्रमा ड्याम ड्याम छाप हालेर गर्नेछन्। म त्यो दिनको प्रतीक्षा गर्नेछु। यदि कुनै पनि षड्यन्त्रभित्र म परेछु र चुनावै उठ्न पाइनछु या जेलमै कुचिन परेछ भने तापनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। कसैको ताकतले यसलाई रोक्न सक्दैन। कि म मरेको बेलामा यो संसारमा सबैभन्दा बढी मलामी मेरो होस्, योभन्दा अर्को लाने बात छैन। अब मेरो रेकर्ड, अब मैले राख्न चाहेको कीर्तिमान यही एउटा हो कि यो पृथ्वीमा सबैभन्दा बढी मलामी कमाउने मान्छे को हो भन्दा मेरो नाम लेखियोस्, म त्यसका लागि काम गर्नेछु।